Hallelujah, glorious Adonai. हाम्रो मालिक, हाम्रो प्रभु, हाम्रो परमेश्वर, सर्वोच्चको प्रभु, सर्वोच्चको परमेश्वर तपाईँ, आदि अनि अन्त, अल्फा अनि ओमेगा। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर, सारा सृष्टिका मालिक हाम्रो परमेश्वर तपाईँ, हाम्रो जीवनका राजा प्रभु तपाईँ, हाम्रो बल, हाम्रो सामर्थ, हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो समाज। ओ लर्ड एडोनाई, तपाईँको नाउँलाई उच्च पार्दै तपाईँको नाउँलाई धन्यको भन्दै आउँदछु। हे परमप्रभु परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ अनि हुन आउनुहुने परमेश्वर तपाईँ सर्वोच्चको प्रभु। तपाईँ परमप्रभुको छत्रछायाको लागि धन्यवाद। तपाईँ हाम्रो आँट, भरोसा, हाम्रो जग, हाम्रो जीवन, हाम्रो जीवनको सर्वश्रेष्ठता प्रभु तपाईँ। धन्य होस् प्रभु तपाईँको नाउँ। तपाईँ परमप्रभुलाई सारा हृदयले, प्राणले, आत्माले, जीवनले प्रभु तपाईँलाई प्रेम गर्न दिनुभएको जीवनको लागि तपाईँ प्रभुलाई महिमा होस् प्रभु। ओ लर्ड एडोनाई, तपाईँ परमप्रभु परमेश्वर आफ्नो विषयमा मानिसहरूको बीचमा सारा क्रिएट गरिएका क्रिएसनको सामु प्रभु तपाईँ परमेश्वर सर्वशक्तिमान परमप्रभु तपाईँ हुँदाहुँदै पनि प्रभु सृष्टिले तपाईँ परमप्रभुलाई विरोध गरे। तपाईँले बनाउनु भएका थोकहरूले तपाईँ परमप्रभुलाई विरोध गरे प्रभु। हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वर मालिकपनका कुराहरू, बुबापनका कुराहरू, अभिभावकपनका कुराहरू प्रभु तपाईँ परमेश्वरले बनाएको थोकबाट तपाईँ परमेश्वरको निन्दा भएको कारण तपाईँ परमप्रभुलाई, हे परमप्रभु, मानिसले अन्धकारले कुमार्ग रोचेको कारण, तपाईँ प्रभुदेखि टाढा हुन चाहेको कारण, मानिसको आफ्नै दृष्टिमा जो परमेश्वरको दृष्टिमा मोलको छैन ती कुराहरू चुनेको कारण, ती कुराहरूमा फसेको कारण, ती कुराहरूमा चुकेको कारण हे परमप्रभु तपाईँ सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वर सारा सृष्टिको मालिक हुँदाहुँदै पनि प्रभु तपाईँ परमेश्वरको विरुद्धमा उठेको कारण, तपाईँ परमेश्वरलाई विरोध गरेको कारण हे परमप्रभु परमेश्वर स्वर्गीय स्थानहरू परमेश्वर तपाईँले सृजिएका थोकहरूको माझदेखि करूबहरूको नायिके लुसिफर आफ्नो प्लेसबाट, आफ्नो ठाउँबाट, आफ्नो पोजिसनबाट लत्तिनु पर्यो, खेदिनु पर्यो। जसको कारण प्रभु हामी सबै लुटियौँ प्रभु, जसको कारण हामी सबै भत्कियौँ। हाम्रो विचार, हाम्रो सोचाइ, हाम्रो जीवन परमेश्वरले दिनुभएको, बनाउनु भएको, राख्नुभएको त्यो सिस्टम, कस्मोस जहाँ मानिस जाति बसाल्नुभयो प्रभु, हे परम प्रभु, यी सबै कुराहरूको बिचमा पनि प्रभु तपाईँ परमेश्वर आफैलाई आफ्ना विषयको कुरामा धीरज धर्नुहुने परमेश्वर, धीरजका परमेश्वर तपाईँ परमप्रभु परमेश्वर मानिस हुनुहुन्न, शरीर हुनुहुन्न। यसकारण तपाईँ परमप्रभु परमेश्वर तपाईँ अनन्तमा मानिसहरूप्रतिको दया, कृपा र भलाइमा हामी मानिस त हे परमप्रभु आरिस, डाहा, रिस, क्रोध, कैन जस्तै, सावल जस्तै, अब्सलम जस्तै हामी त हे परमप्रभु आफ्नैहरू कहाँ, बिरानो कहाँ, चौतर्फी हे परमप्रभु लुट्ने, हत्या कुरा जस्ता प्रभु ती कुरामा हात हाल्ने हामी मानिस जाति अन्धकारले रुचाएका, अन्धकारले गढी बनाएका, अन्धकार जो परमेश्वर तपाईँले राख्नुभएका सिस्टमलाई हे परमप्रभु खलबली गर्ने ती कुराहरूमा मानिस जाति बसाल्नलाई रुचायो प्रभु। यद्यपि हामी ख्रीष्ट येशू प्रभु तपाईँको देह हुँदा हुँदै पनि हे परमप्रभु तपाईँको देहको इन्भाइरोमेन्टमा, तपाईँको देहको सिस्टममा, कस्मसमा तपाईँको देहको रहने ठाउँ, बस्ने ठाउँ, चल्ने ठाउँ, प्रभुको मालिकको इनड्वेलिङ प्लेस जहाँ प्रभु तपाईँ बास गर्नुहुँदछ, ती एरियालाई पनि प्रभु विध्वंस गर्ने, बदमासी गर्ने, अन्धकारका कुराहरूलाई हे परमप्रभु, अन्धकारमय कुराहरूलाई हे परमप्रभु जीवन्त पार्ने कुराहरू, यी सबै कुराहरूदेखि प्रभु हामी नेपाली जगतमाथि दया गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरले, तपाईँ परमेश्वरको आत्माले प्रभु सारा थोकहरू तपाईँ परमेश्वरले बनाउनु भयो। बनाइसकेपछि सातौँ दिनलाई तपाईँ परमेश्वरले इभन तपाईँ परमेश्वरले पवित्र तुल्याउनु भयो प्रभु। तपाईँ प्रभु बास गर्नलाई तपाईँ परमप्रभु परमेश्वरको अनन्त, जहाँ तपाईँ परमेश्वरले क्लिन गर्नु पर्दैन, तर तपाईँले बनाउनु भएको कुरालाई, तुल्याउनु भएको कुरालाई तपाईँ परमेश्वरले अन्धकार सलबलाएको कारण, अन्धकार अस्तित्वमा आएको कारण, अन्धकार, मृत्यु, काँडा, सिउडी, श्राप, अभिशाप, यी सबै कुराहरू हे परमप्रभु देखा परेको कारण, जो तपाईँ परमेश्वरको कस्मसलाई बिगार्ने, तपाईँको सिस्टमलाई बिगार्ने हे परमप्रभु सारा थोकहरू प्रभु बिगार्नलाई सलबलाएका तपाईँ परमप्रभुलाई निन्दा गर्न, विरोध गर्न, परमप्रभु तपाईँलाई सिधै गर्नु सक्दैन, तर बनाएको थोकहरूद्वारा प्रभु तपाईँ परमेश्वरलाई विरोध गर्ने आत्मा हे प्रभु, यी कुराहरू जान्दा जान्दै पनि प्रभु हामी नेपाली जगत मण्डली तपाईँ यीशु प्रभुको वचनको सिद्धताका कुराहरूमा तपाईँ परमप्रभु परमेश्वर बाहेक कसैले पनि बनाउन नसक्ने घरनाका विषयको कुरामा दिन प्रतिदिन, वर्षौं वर्ष, दशकौं दशक प्रभु हामी नेपाली जगत मण्डली भजन सङ्ग्रह 127 अध्यायको 1 पदमा प्रभु बाहेकको घरना बसाल्दछौँ, प्रभु बाहेकको फाउन्डेसन हामी लगाउँदछौँ, प्रभु बाहेकको, प्रभु बिनाको जीवन स्तर हामी ल्याउन चाहँदछौँ प्रभु। जुन कारण हे परमप्रभु नेपाली जगत पवित्र भूमि, पवित्र पर्वत, पवित्र सहर, ख्रिस्टको घरना, ख्रिस्टको शरीर देह, हे परमप्रभु मोशाका जीवनकालमा परमेश्वर तपाईँको आत्माले डराएका मानिसहरू, तपाईँको वचनले डराएका मानिसहरू, तपाईँको सामर्थ्यले डराएका मानिसहरू 40 वर्ष परमप्रभु तपाईँ परमेश्वरको कामलाई निन्दा गरे, तपाईँको नाउँलाई हे परमप्रभु अपवित्रतालाई इभन हे परमप्रभु हारुन र मोशाले धरी तपाईँको नाउँलाई, तपाईँको पवित्रतालाई प्रभु नोक्सानी गरे। हे सर्वशक्तिमान परमप्रभु परमेश्वर हामीमाथि दया गर्नुहुने प्रभु तपाईँ परमप्रभु परमेश्वर आफ्ना विषयको कुराहरूमा ध्यान दिनुहुने प्रभु तपाईँ परमप्रभु परमेश्वरले यदि ध्यान नदिँदो हुँदा मानिस जस्तै, लुसिफर जस्तै हे परमप्रभु विरोध गर्ने, लुट्ने, त्यागिदिने जस्ता भए त, हरेक मानिसको जीवनलाई उखाल्ने, मार्ने जस्ता तपाईँ प्रभु भए त, तर तपाईँ त्यो हुनुहुन्न प्रभु। तर हामी तपाईँको नभएर प्रभु लुसिफरको मार्ने, भत्काउने, धुलो पिटो पार्ने ती कुराहरूको हामी जग हाल्दछौँ प्रभु। तपाईँ परमप्रभु त आफ्नो विषयको कुरामा ध्यान दिने प्रभु हुनुहुन्छ। तपाईँ प्रभुलाई लागेको निन्दालाई धुने, पखाल्ने, सर्टिफाइड गर्ने प्रभु तपाईँ हुनुहुन्छ।
एउटा पुस्ता बिगेर गयो, तर अर्को पुस्तालाई फेरि पनि रचना गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु यस युगका मानिसहरू तपाईँ परमेश्वरको वचन अनुसारको रचनामा आउनको निम्ति म प्रार्थना गर्दछु लर्ड। हे परमप्रभु, 40 वर्ष परमप्रभु तपाईँ परमेश्वरको आमुने सामुने तपाईँको काम, तपाईँको आफ्नो उपस्थिति, दशौं विपत्तिको प्रकोपहरू देखेका, परमप्रभुको सामर्थ्य देखेका, परमप्रभुको अगुवाईको सामर्थ्य तपाईँ परमेश्वरले देखाउनु भएका ती मानिसहरूले प्रभु तपाईँ परमेश्वरलाई जो अल्मलाउने कारण, अल्मलिएको कारण, परमप्रभुतिर ध्यान नलागेको कारण, संसारिक कुराहरूमा, गाँच्ने कुराहरूमा, अल्झाउने कुराहरूमा, काँडा र सिउडी बनिने बसालिने कुरामा ध्यान दिएको कारण, अल्मलाएको कारण, हे परमप्रभु त्यो पुस्ता हे परमप्रभु तपाईँ परमेश्वरले रिजेक्ट गर्नुभयो प्रभु। हामी नेपाली जगत मण्डली कति वर्ष हामी रिजेक्ट भयौँ हाम्रो आफ्नै कारणले गर्दा। प्रभु हामीलाई क्षमा दिनुहोस्। हे परमप्रभु, मोशाको इच्छा थियो प्रभु प्रतिज्ञाको देश पुग्न पाऊँ भनिकन, अहिले यस वर्तमान युगका मण्डलीको परमप्रभु परमेश्वर तपाईँको सुन्दरताको खोजी गर्ने, तपाईँ परमप्रभुको स्वरूपमा फर्केर आउने, ख्रिस्टको मण्डलीको प्रज्वलित कुराहरूमा, ऐश्वर्यवान कुराहरूमा, दाग नभएको चाउरी नपरेको मण्डलीको स्वरूपमा आउन हे प्रभु तपाईँको मानिसहरू डिलिजेन्टली तपाईँ परमेश्वरलाई प्रेम गर्नेहरू छन्, तपाईँको उदारतालाई प्रेम गर्नेहरू छन्, तपाईँको उदारताको सन्तुष्टिमा बस्न चाहनेहरू छन्। तरै पनि हुल्या अवस्थाका अल्झाउने, बाधा दिने, बन्धन पार्ने तपाईँ येशू प्रभु स्वयंलाई नासरतमा इन्कार गरे जस्तै हामी नेपाली जगत मण्डली तपाईँ परमेश्वरको साँचो वचनको, वचन भएको जीवनका, वचन भएका उज्यालोका, वचनमा भएका आत्माका कुरालाई हामी इन्कार गर्ने मण्डली बसालेका छौँ प्रभु। तपाईँ परम प्रभु परमेश्वरमा, तपाईँको दृष्टिमा, तपाईँको सामु हामी नेपाली जगत मण्डली हठी, कडा गर्दन, स्टबर्न भएको कारण हे परम प्रभु कतियौँ वर्षहरू, कतियौँ दिनहरू हे परम प्रभु रिजेक्ट भएर गयो। प्रभु हामीमाथि दया गर्नुहोस् ल। तपाईँ परम प्रभु परमेश्वरले हे परम प्रभु दया गर्नुहोस्। मोशाका दिन हे परम प्रभु तपाईँ परमेश्वरको सुन्दरताका, परमेश्वरको अब्राहमले देखेका परमेश्वरको आत्माद्वारा, वचनद्वारा, ज्ञान र बुद्धि र समझद्वारा भएको आत्माद्वारा, सल्लाहद्वारा बसालिएको सहर, जग लगाएको सहर, परमेश्वरको मनोहर देश, परमेश्वरको प्रतिज्ञाको देश, परमेश्वर त्यस विषयमा विशेषज्ञ हुनुभएको देश पुग्न चाहने, हेर्न चाहने मानिस हे प्रभु हठी, बागी, विद्रोही, अविश्वासी समूहको कारण, समाजको कारण हे प्रभु मोशाको जीवनधरि हे परमप्रभु उद्धारताको काममा तपाईँ परमेश्वरले सहायता गरिदिनु। तर तपाईँ परमेश्वरको पवित्रतालाई अवहेलना गर्ने मानिसलाई पनि तपाईँ परमेश्वरले मनाइ गरेको कुरामा तपाईँ परमेश्वरले रोकिदिनु भयो प्रभु। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्, नेपाली जगतमाथि। आदम जस्तै प्रभु मनाइ गरेको कुरालाई नछुन, जुन कुराले लुसिफर जस्तो अवस्थामा पतन भएको थियो प्रभु, अन्धकार प्रभु उसको लागि सदा अन्धकार बन्यो प्रभु। उसको चाल, उसको चलन, उसको उठाइ, उसको बसाइ, उसको बोलाइ, उसको हेराइ, मार्ने, निसासिदिने, काँडा र सिउडी हाल्ने, परमेश्वरको स्वर्गदूतहरूलाई डिमोनमा परिणत गर्ने मानिस। हे परमप्रभु, नेपाली जगत नबसाल्नु, लुसिफरको छालमा नपर्नु प्रभु, तपाईँको अनुग्रह होस्। सर्वशक्तिमान ती स्वर्गदूतहरू जसले तपाईँको सेवा गर्नलाई तपाईँ परमप्रभुले क्रिएट गर्नुभयो, तर अन्धकारले प्रभु बसमा, डिमोनिक प्रवृत्तिमा बसमा पारिदियो, जसको असर प्रभु मानिस जातिको जीवनमा परमेश्वरको मन्दिर कहलिन ती शरीरहरूको चाह गर्दछ प्रभु। यस युगमा प्रभु तपाईँ परमेश्वरले आफ्नो मण्डलीलाई परमप्रभु तपाईँ परमेश्वरको वचन अनुसार जीवन जिउने मण्डली हुन प्रभु दया गर्नुहोस्। आफ्नो सारा शक्तिले, सारा सामर्थ्यले, मन प्राण तनले तपाईँ परमप्रभुलाई प्रेम गर्न, आफ्नो शरीरलाई बसमा पार्न, ख्रीष्ट येशूमा बसालेको शरीर हे परमप्रभु मोशाका दिनका जस्ता 40 वर्ष उत्ताउलो दिमागीका मानिसहरू जस्तो नहुन, अब्सलोम हे परमप्रभु अहितोपेलको सल्लाहको त्यस अन्धकारले, मृत्युले गाँजेको मन र विचारका सल्लाहमा अपरेट भएको जस्तै यस वर्तमान युग मण्डली प्रभु अपरेट नहुन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान, दया गर्नुहोस् प्रभु हामी नेपाली जगत मण्डलीलाई। तपाईँ परमप्रभुको अनुग्रहले हामी नेपाली मण्डलीलाई दया गर्नुहोस् प्रभु। तपाईँ परमप्रभु परमेश्वर जीवन दिने प्रभु हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरलाई आदर गर्नको निम्ति वचन दिनुहुने, ज्योति दिनुहुने, बल दिनुहुने, सामर्थ्य दिनुहुने प्रभु तपाईँ। प्रभु यो युगले तपाईँ परमप्रभुलाई बसालिएको ख्रीष्टको शरीरलाई हरेक अङ्गले तपाईँ परमप्रभुको शरीरलाई नकुहिनको निम्ति अन्धो, कानो, लुलो, लङ्गडे अवस्थाको नहुनका लागि म प्रार्थना गर्दछु प्रभु। तपाईँको देह त अखमिरे रोटी तपाईँ प्रभु, तपाईँको देह त अनन्तबाट परमेश्वर तपाईँको वचन हाम्रो निम्ति तपाईँ प्रभुको शरीरमा सहभागी हुनलाई तपाईँ परमेश्वर अनन्तका रोटी प्रभु, तपाईँ भोजन प्रभु तपाईँ हाम्रो निम्ति हरेक तपाईँ परमेश्वरले मानिसको पक्षमा उद्धारताको कुराहरूमा वकालत गर्न, जीवन देखाउन, बल दिन, साहस दिन, मरिसकेका, हराइसकेका, अस्तित्व गुमिसकेका, आउनै नसक्ने, निस्किन नसक्ने जिउका त्यौं प्रभु तपाईँको शरीर बसाल्न नसक्ने अवस्थाका नेपाली जगत मण्डली, विश्वव्यापी मण्डली, हे परमप्रभु तपाईँ परमेश्वरले आफ्नो शरीर दिनुहुने यस पृथ्वीका मानिसहरू तपाईँ प्रभुमा जीवन पाउन् भनिकन जुन जीवन प्रभु तपाईँले दिनुभयो, पाएको जीवनलाई प्रभु तपाईँ प्रभु मालिकबाट पाएको जीवन भनिकन आफ्नो शरीरलाई, आफ्नो जीवनलाई, आफू स्थानीय मण्डली तपाईँ परमप्रभु प्रति हे परमप्रभु आश्रित हुन म प्रार्थना गर्दछु प्रभु। तपाईँ परमप्रभुमा हामी आश्रित हुन जानेनौँ। हामी त हे परमप्रभु मण्डलीलाई कुमार्गतिर लाने, अस्वस्थ बनाउने, भएको हड्डीलाई पनि भचाउने, मक्काउने, परमेश्वरको वचनको धार्मिकता भएको कुरालाई पनि बङ्ग्याउने खालके हामी मण्डली प्रभु देखा पर्यौँ प्रभु, बसाल्यौँ प्रभु। हे परमप्रभु हामीमाथि दया गर्नुहोस् ल। यस पुस्ताका मानिसहरू परमप्रभु तपाईँ परमेश्वरमा, येशू प्रभु तपाईँले भएको आत्मा तपाईँ प्रसन्न हुनुभयो। परमेश्वरको सल्लाहको आत्मामा आफूलाई दिनुभयो। पवित्र आत्माको शक्ति र सामर्थ्यको निम्ति येशू प्रभु तपाईँ परमेश्वरले परमेश्वरको आत्माको सामर्थ्यलाई हे परमप्रभु तपाईँ परमेश्वरले दिनुभयो। ती सबै कुराको अधीनमा रहनुभयो। परमेश्वरको आत्मा माथि छ भनिकन ती परमेश्वरको काम गर्ने आत्मालाई काम गर्न दिनुहुने प्रभुले प्रभु यस पुस्ताका मानिसहरूमा मण्डलीमा प्रभु हामीसँग त ख्रिस्ट प्रभु हुनुहुने, हामीसँग त ख्रिस्टको मन भएको, हामीसँग त परमेश्वरको वचन बसालेको, हामीसँग त पवित्र आत्मा बसालेको ती पहिलो पुस्ताका मण्डलीलाई ती प्रभु येशूको दिनमा प्रभु येशू तपाईँलाई लिड गर्नुहुने पवित्र आत्मा हे परमप्रभु यस वर्तमान युगमा प्रभु तपाईँ परमेश्वरलाई नेपाली जगत मण्डलीले बन्धनमा नपारेका सन्ताप नदेखाउँ। 40 वर्ष हे परमप्रभु ती इजरायलीहरू हठी भएको जस्तै नभएका हुन्, खतराका मानिसहरू हुँदाहुँदै पनि, परमेश्वरबाट चुनिएका मानिस हुँदाहुँदै पनि, परमेश्वरबाट पाएको पुजारीगिरीको सेवा काम हुँदाहुँदै पनि, परमप्रभुबाट प्रतिज्ञा गरेको मानिसहरू हुँदाहुँदै पनि, परमेश्वरबाट आशिषका स्रोतमा बसालेका मानिसहरू हुँदाहुँदै पनि प्रभु यी सबै कुरालाई हे परमप्रभु आकार बिनाको शून्य अवस्थाको जीवनतिर ढाल्ने जिउँदो मानिसको रूपमा बसालिनु पर्ने मरेको मानिसको रूपमा बसालिएका हे परमप्रभु ती सबै सडे गलेका, ती सबै मक्खिएका, परमेश्वरको हातमा नरहेका ती मानिसहरू प्रभु तपाईँ परमप्रभु परमेश्वरले ट्रान्जिसन गर्नुपर्ने अवस्था है प्रभु। ओला ठेडोना यसै कारण तपाईँ परमेश्वरको वचनले भन्नुहुँदछ प्रभु गहुँ र सामा सँगसँगै बढ्न तपाईँले दिनुहुँदछ। इभन तपाईँको आफ्नै मानिस प्रभु अब्राहममा सृष्टि गरिएका, अब्राहममा सुरु गरिएका, अब्राहममा विश्वासद्वारा धर्मी ठहरिएका, खतनाबाट एउटा नयाँ जाति सुरु गरिएका जाति हुँदा हुँदै पनि प्रभु एउटै समाजमा, एउटै जातिमा, एउटै बोलाहटमा परमेश्वरको घराना हुनको निम्ति बोलाएकाहरू एकातर्फ सामाको रूपमा, अर्कोतिर गहुँको रूपमा हे परमप्रभु तपाईँले सँगसँगै बढ्न दिनुभयो। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरले गिलगालमा तपाईँ परमेश्वरले आफ्नो एउटा नयाँ काम त्यही खतनावालाहरूलाई, खतनाका मानिसहरूलाई, खतनाका सन्तानलाई हे परमप्रभु त्यही खतनाद्वारा प्रभु जुन खतनावाला मानिसहरूले प्रभु तपाईँ परमेश्वरलाई 40 वर्ष क्रोधित तुल्याइदिए, ओभानो भूमिमै हिँड्ने मन्जुरी गरे। हे परमप्रभु तपाईँ परमेश्वरले भजन सङ्ग्रह 127 अध्यायमा भने जस्तै प्रभु परमप्रभुले बनाउनु भएन भने न त मानिसको परिवार, न त मानिसको जीवन, न त मानिस बसालिने सहर, ती सबै प्रभु व्यर्थै हुनेछ। परमेश्वर हुँदाहुँदै पनि प्रभु 40 वर्ष व्यर्थै भएको जीवनको परिवेश हे परमप्रभु ती मानिसका सन्तानहरूको बीचमा अब्राहमको सन्तान हे परमप्रभु याकुबका सन्तानलाई तपाईँ परमप्रभु परमेश्वरले त्याग्न चाहनु भएन, छोड्न चाहनु भएन। तपाईँको अभिप्राय ठहरेको विषयको कारण, तपाईँ परमप्रभुले प्रतिज्ञा गर्नुभएको कारण हे परमप्रभु एउटा पुस्ता बितेर गए, 40 वर्ष प्रभु आमुने सामुने हिँड्नुभएका हे परमप्रभु, हामी यीशु प्रभु, तपाईँ यीशुको नाउँमा म पुकार गर्दछु। यो वर्तमान युग, वर्तमान पुस्ता तपाईँ यीशु प्रभु सँगसँगै पवित्र आत्मा सँगसँगै परमेश्वरको वचनले भरिएका मानिसहरू प्रभु, यस पुस्ता 40 वर्ष जिएका मानिसहरू जस्ता, मोसाका पालाका मानिसहरू जस्ता, उजाड स्थानमा समय बिताउने मानिस जस्तो नहुन हे परमप्रभु म पुकार गर्दछु। सर्वशक्तिमान तपाईँ परमप्रभुले दया गर्नुहोस्। गिलगालमा तपाईँ परमेश्वरले त्यही खतनाद्वारा फेरि पनि रिस्टाब्लिस गर्नुभएको एउटा ब्रिडलाई, सन्तानहरूलाई परमप्रभुले बसाल्नुहुने, बनाउनुहुने परमप्रभुले आफ्नो आत्माद्वारा, आफ्नो वचनद्वारा अगुवाई गर्नुहुने प्रभु तपाईँ, प्रभु तपाईँ परमेश्वर यी दिनमा, यी समयमा नेपाली जगत मण्डलीमाथि हे परमप्रभु ती गिलगालमा एउटा नयाँ काम, ती 40 वर्षलाई पनि प्रभु अब वास्ता नगरिकन गिलगालदेखि फेरि एउटा नयाँ सुरु गर्नुहुने प्रभु तपाईँ प्रभु नेपाली जगत मण्डलीमा यस 21औं शताब्दीको 25औं वर्ष एउटा सिल्भर जुब्ली टेकिसकेको, नागिसकेको प्रभुमा बलियो भएर आउनुपर्ने, प्रभु सँगसँगै बसालिएको जगमा बसाल्न, ख्रीष्ट येशू प्रभु जिउँदो वचनमा सत्यताको आँट र खाँबो र जगमा बसालिन एउटा नयाँ सुरु हुन प्रभु म पुकार गर्दछु। ल हे सर्वशक्तिमान, हामी नेपाली जगत मण्डलीले उजाड स्थानमा जिउने जीवन पनि हामीलाई जिउन आउँदैन। जसरी दाउदले उजाड स्थानमा कसरी जिए, उसको अभाव र खाँचोमा पनि कसरी हे परमप्रभु, परमप्रभु परमेश्वरलाई आफ्नो गोठालाको रूपमा देखे, सहरभित्र प्रस्थ परमप्रभु परमेश्वरले सहर कसरी बनाउनुहुन्छ, परिवारमा कसरी परमेश्वरले पहिलो तिमोथी 3 अध्यायमा प्रभुजी बसाल्नु भएका मानिसहरूको जीवनका, परिवारका जीवनका जगहरू हाल्नुपर्ने कुराहरू, दाउदले आफ्नो जीवन हे परमप्रभु परिवारलाई कसरी ढाल्नु पर्ने, हे प्रभु सिकिएका मानिस, सिकाएका मानिस, उनका जीवनका परिवार, उनको जीवनका परमेश्वरको बटालियन आर्मीहरू, उनको जीवनमा परमप्रभुबाट पाएका, परमप्रभुलाई प्रेम गर्नुपर्ने, परमेश्वरको शोभनीयलाई उहाँको मन्दिरमा खोज्ने, हे प्रभु बसाल्ने मानिस सर प्रभु यस वर्तमान पुस्ता, वर्तमान युगका मण्डलीले यी सबै कुराहरू प्रभु नेपाली जगत मण्डलीबाट, नेपाली जगतको मन र विचारबाट प्रभुजी टाढा भएको छ। हामी त एकछिन हे परमप्रभु तपाईँ प्रभुले भने जस्तै यूहन्नाको दिनमा बाँसुरी बजाउँदै नाच्ने गाउने जस्तो भयो प्रभु, तर तपाईँ प्रभुको दिनमा तपाईँ प्रभुसँग साझेदारी सामेल हुन नचाहने मानिसहरू जस्तै, तपाईँ परमप्रभुलाई विरोध गर्ने मानिस जस्तै, हे परमप्रभु तपाईँको वचनले भने जस्तै क्षणभरको निम्ति बप्तिस्मा दिने यूहन्नाको समयमा नाच्ने जस्ता भयो, तर प्रभु यीशु तपाईँको दिनमा हरेक कुराहरूमा तपाईँलाई विरोध गर्ने, हरेक कुरामा तपाईँलाई निन्दा गर्ने, हरेक कुरामा तपाईँ प्रभुलाई छिमेकीको रूपबाट, आफ्नो घरानाको भित्रबाट तपाईँ परमेश्वरलाई हत्याराको रूपमा तपाईँ परमप्रभुलाई हे परमप्रभु लुटुहा, तपाईँ परमप्रभुको शरीर मन्दिर त हे परमप्रभु चोर र डाकाहरूको जस्तो अड्डा, उजाड स्थानको स्यालहरू हुडारहरू बस्ने जस्ता बसाल्ने वर्षौं वर्ष, दशकौं दशक त्यो प्रथा बसालिएका, हामी एक हुलिया जातिको रूपमा बसालेको नेपाली जगत मण्डली प्रभु हामीमाथि दया गर्नुहोस् ल, हामीमाथि कृपा गर्नुहोस्। 40 वर्ष विरोध गर्ने हे परमप्रभु, त्यो विरोधी आत्मा परमप्रभुको कामलाई, परमप्रभुको नाउँलाई, परमप्रभुको पवित्रतालाई मानिसहरूभित्रबाट मानिसहरूमा विरोध गर्न लाउने, झगडा गर्नु लाउने, टोकाटोक गर्नु लाउने, पुजारीको कामलाई बिथोल्ने, लिडरसिप लेभलको कामलाई बिथोल्ने, परमप्रभुको कामलाई, परमप्रभुको नाउँलाई बिथोल्ने, हे प्रभु यस वर्तमान युगका मण्डलीलाई हामीलाई दया गर्नुहोस्, क्षमा दिनुहोस् प्रभु। त्यसो नहुन पुरानो करारका खतनावाला प्रभु 40 वर्ष रद्द भएको जीवन जस्तै नहुन, तर येशू प्रभु तपाईँ परमेश्वरमा, तपाईँ प्रभुको ग्रेटर ट्रान्जिसनिङ, बप्तिस्मा दिने यूहन्नाको दिनमा अनन्तको राज्य ओर्लेर आएको दिन, यस पृथ्वीमा प्रवेश गरेको दिन, परमेश्वरको वचनको झरी आएको दिन, हे परमप्रभु म पुकारा गर्दछु ल, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यहोशूको दिनमा ट्रान्जिसनिङको समय ओर्ली आएको छ र बप्तिस्मा दिने यूहन्नाको दिनमा ख्रीष्ट येशू प्रभुको शरीर एउटा नयाँ काम गर्न परमेश्वरको वचनको दिन उक्रेको समयको कुरामा हाम्रो जीवन त्यो भित्र बसालेको जीवन प्रभु तपाईँ परमेश्वरमा हे परमप्रभु बसालिन म पुकारा गर्दछु। ट्रान्जिसनिङ हुन म प्रार्थना गर्दछु लर्ड तपाईँ येशूको नाउँमा। हे परमप्रभु, वर्तमान युग, वर्तमान अवस्था, वर्तमान मण्डली, परिवेश, यी सबै कुराहरूमा प्रभु तपाईँको पवित्र नाउँ, तपाईँको पवित्रता, तपाईँ परमप्रभुको साहसको आत्मा, तपाईँ परमप्रभुको जोसको आत्मा, तपाईँ परमप्रभु परमेश्वरको पहिराएको धार्मिकता, छातीपाता, हे परमप्रभु यी सबै कुराहरू तपाईँको आफ्नो जीवित मण्डली हुनुपर्ने अवस्थाको नेपाली जगत मण्डली कमजोर भएको छ, दुर्बल भएको छ, निन्दा आइपरेको छ। हे परमप्रभु, यस वर्तमान युगमा प्रभु तपाईँ परमेश्वर आफ्नो वचनमा उदेकको काम गर्नुहुने, आफ्नो वचनमा सामर्थ्य काम गर्नुहुने प्रभु तपाईँ 40 वर्षको मोसाको जीवनकालमा उभानो भएको मानिसहरूको हृदयको अवस्था नेपाली जगतमा नघट्न, तर हे प्रभु तपाईँ परमेश्वरले ती कुराहरूलाई यहोशूको जीवनकालमा एउटा तपाईँ परमप्रभुको ठहरेको अभिप्राय, तपाईँ परमेश्वरको अघिबाटै बसालिएको योजनाहरू तपाईँ परमेश्वरले खतना गरिकन खतनाको माध्यमबाट हे परमप्रभु अब्राहमलाई त्यही खतनामा एलियाजर जस्ता चाकरलाई तपाईँ परमप्रभु परमेश्वरले अब्राहमको विश्वसनीयताको दास हुनलाई हे परमप्रभु तपाईँको वचनले पाएको मानिस जसको जीवनले परमप्रभु परमेश्वरको अगमवक्ता सरहको दास सरहको मानिस अब्राहमको जीवनकालमा सेवा गर्ने मौका पाए अनि उनीले आफ्नो जीवन सर्वोच्चको परमेश्वरको महानताको विषयलाई, सामर्थ्यको विषयलाई, कृपामय परमेश्वरको कृपामय कामलाई, दयालु कामलाई प्रस्तुत गरिदिए। हे परमप्रभु, त्यही परमेश्वरले अब्राहमलाई खतना गरिएका मानिसको जीवनको परिवेशभित्र अन्य जाति नोकर चाकरलाई पनि प्रभु तपाईँ परमेश्वरले उनको सन्तान नहुँदा नहुँदै पनि तपाईँ परमेश्वरले प्रभुजी खतनाका विषयवस्तुबाट परमेश्वरको राज्यका गनिएका मानिसको रूपमा गणना गर्नुहुने प्रभु तपाईँ ती गणना गरिएका विषयको कुरामा एलाजारले प्रस्तुत गरेको जीवन हे परमप्रभु नेपाली जगत मण्डली यहोशूको दिनमा ती खतनाले नै निन्दा गुडिएका दिनका शक्ति र सामर्थ्यका परमप्रभु परमेश्वरबाटका अनगिन्ती अनगिन्ती परमेश्वरका लक्षित कुरामा परमेश्वरबाटका धारण गरेका मानिस र प्रभु यी दिनमा यी समयमा हे परमप्रभु तपाईँ परमप्रभुको मानिस, नेपाली जगत मण्डली, ख्रिस्टको घराना, जहाँ प्रभु तपाईँ परमेश्वरले अनेकौँ अनगिन्ती आफ्ना वचन पुस्तौँ पुस्ता जीवन भनिकन, पुस्तौँ पुस्ता तपाईँ प्रभुमा हर्षित हौन् भनिकन, पुस्तौँ पुस्ता प्रभुमा फलदायी हौन् भनिकन ख्रिस्ट प्रभु तपाईँको वचनमा हे परमप्रभु यीशु स्वयं अनेकौँ तपाईँको मानिसहरू स्वयं प्रभु तपाईँ परमप्रभु परमेश्वरको सामु दासको रूपमा खडा भइदिए, कारिन्दाको रूपमा खडा भइदिए, विश्वसनीयताको रूपमा खडा भइदिए। हरेकको जीवनले हे परमप्रभु दिएको हिस्सा अनुसार हे प्रभु ती पुरा गर्ने मानिसहरू छ र यस वर्तमान युग मण्डली प्रभु तपाईँ प्रभु येशूको देहमा बसालेको मण्डली तपाईँ परमप्रभुमा बलियो हुन, साहसिलो हुन हे परमप्रभु तपाईँको वचन अनुसारको दागको बोटमा बनिएको बनिरहेको ती फलदायी भइरहेको प्रभुका गुणले प्रभुको स्वभावले ढाकिएको बनिरहेको यस वर्तमान युगका नेपाली जगत मण्डली बनिरहन प्रभु तपाईँको अनुग्रह होस्। म प्रार्थना गर्दछु लर्ड, हे सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस् प्रभु। सहरको पक्षमा होस् या गढीको पक्षमा होस् या पालको पक्षमा होस् या परमप्रभु तपाईँ परमेश्वरको राज्यको बढ्तीको एडभान्सिङको कुनै पनि पक्षमा किन नहोस् प्रभु, तपाईँको मानिसहरू पुस्ता पुस्ता जिउने मानिसहरू आफ्नो जीवनकालमा ठहराएका उपयोगिताको विषयको कुराहरूमा जिएका मानिसहरू सरह आफ्नो जीवनले व्यतीत जीवनमा परमेश्वरबाटका अनुग्रह प्राप्त मानिसहरू, योजना प्राप्त मानिसहरू, ओ लर्ड ती भाँडाहरू जस्तै प्रभु तपाईँ परमेश्वरमा आफ्नो मालिकको निम्ति युजफुल हुन यस वर्तमान युग मण्डली प्रभु तपाईँ परमेश्वरमा भरमग्दुर प्रयत्न गर्न, तपाईँ परमप्रभु परमेश्वरको तपाईँ परमप्रभुबाट सुम्पिएको, तपाईँ परमप्रभु परमेश्वरबाट आएको मिलेको हे प्रभु येशू प्रभु तपाईँको ज्ञान बुद्धि र समझको श्रेष्ठतामा जिएर वर्तमान युग मण्डली प्रभु हरेक पक्षमा तपाईँ परमेश्वरले डिमान्ड गर्नुभएका, रिकमेन्ड गर्नुभएका ती कुराहरूमा जिउनलाई, फलदायी हुनलाई, विजयी हुनलाई, चाउरी नपर्न, दाग नपर्न, तर परमप्रभु तपाईँ प्रभुको विषयको कुरामा चुनिएका छानिएका हे परमप्रभु तपाईँ परमेश्वरको अनुग्रह भएको होस् प्रभु यस पुस्ताको मण्डलीलाई। हे परमप्रभु पहिलो पुस्ताका मानिसहरूको बीचमा ती समाजमा नाम चलेका सरह, पवित्र आत्माले भरेका सरह, वचन र व्यवहार गर्न सक्ने मानिसहरू सरह 7जना मानिस भर्ना भए झैँ यस पुस्ताका मानिसहरू तपाईँ परमेश्वरको कारिन्दामा हे परमप्रभु भर्ना हुन म प्रार्थना गर्दछु लर्ड। सर्वशक्तिमान तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस् प्रभु। तपाईँ परमप्रभुको योजना व्यर्थै छैन, तपाईँ परमप्रभुको इच्छा व्यर्थै छैन, तपाईँ परमेश्वरले अभिप्राय, तपाईँ परमेश्वरले अघिबाट गर्नुभएको अभिप्रायहरू व्यर्थै छैन। तर त्यसमा ती समयमा पाएका मानिसहरू, ती समयमा मिलेको मानिसहरू, ती समयमा नियुक्ति भएका मानिसहरू जो अनन्तले नियुक्ति गरेका दिन ठहरेका कुराहरूमा ओ प्रभु ती समयमा पोजिसनिङ हुने, ती समयमा हे परमप्रभु तपाईँ प्रभुमा गन्ती हुने यी सबै मानिसहरू प्रभु धन्यका हुन्, ती पुस्ता धन्यका हुन् जो परमप्रभु परमेश्वरबाट बसालिएका, परमप्रभु परमेश्वरबाट बनालिएका, परमप्रभु परमेश्वरबाट बनाइएका, आकारमा ढालिएका, उहाँको योजनामा ल्याइएका ती पुस्ता, ती मानिसहरू प्रभु धन्यका हुन्। म प्रार्थना गर्दछु लर्ड, हे सर्वशक्तिमान तपाईँ परमप्रभु परमेश्वरको हातमाले यी दिनमा यी समयमा हे परमप्रभु आफ्नो वचन, आफ्नो वचनको ज्योति, आफ्नो वचनको झरी, आफ्नो वचनको शक्ति र सामर्थ्य यस पुस्ताका मानिसहरूमा प्रभु निप्न नदिनुहोस्। हे परमप्रभु तपाईँ परमेश्वरले ती दिनमा, ती समयमा, एलीको दिनमा, एलीको समयमा भ्रष्ट भइरहेको अवस्थामा प्रभु तपाईँ परमेश्वरले आफ्नो दियो बत्ती प्रभुजी उज्यालो निभ्न अघि तपाईँ परमप्रभु परमेश्वरले एउटा जन्माउन नसक्ने स्त्रीको, एल्कानाको श्रीमतीको, उनको जीवनको परिवेशलाई तपाईँ परमेश्वरले निहालेर हेर्नुपर्ने दिन आयो। उनले के विषयमा पुकारा गर्दैछिन्, उसले के कुरामा मन लगाउँदैछिन्, उसले के कुरामा आशा गरेको छिन्। प्रभु तपाईँ परमेश्वर निहालेर हेर्नुहुने परमेश्वर। प्रभु तपाईँ परमेश्वरले बत्ती निभ्न अघि, दियो निभ्न अघि, प्रकाश निभ्न अघि, तपाईँ परमेश्वरको महिमा रहित हुन अघि, परमेश्वरको भय रहित हुन अघि प्रभु तपाईँ परमेश्वरले त्यसलाई कायम गर्नलाई प्रभु तपाईँ परमेश्वरले एउटा पीडा, एउटा सुस्केर गर्भधारण गर्नु नसक्ने स्त्रीको हृदयभित्र अन्तस्करणमा छटपटी वेदना प्रभु तपाईँ परमेश्वरले परमेश्वरको घरनाको प्रतिको वेदनामा, परमेश्वरको घर सम्बन्धीको वेदनामा प्रभु तपाईँ परमेश्वरले ती कुरालाई हे प्रभु प्रजनन हुन, गर्भधारण हुन प्रभु तपाईँको दृष्टिले प्रभु चाहिँ क्याप्चर गर्नुभएका दिन सर यी दिनमा, यी समयमा, यी पुस्तामा प्रभु तपाईँको दया होस्। म प्रार्थना गर्दछु लर्ड, तपाईँ प्रभुको अनुग्रह होस् यस पुस्तामा। धन्य होस् प्रभु, तपाईँको अनुग्रहको झरीभित्र बस्नु धन्यवाद चढाउँछु येशू नाममा,